आज एक त नागपंचमी, दोस्रो कली जयन्ती, कलियुगको पनि प्रसङ्ग आयो। त यसैलाई समेटेर एक आख्यान छ शास्त्रमा कि कश्यप ऋषिका दक्ष प्रजापतिको छोरीहरू जुन विवाह गरे, त्यसमा एक कद्रु एक वनिता थिए। दुई दिदीबहिनी पनि थिए, सौता सौता पनि थिए कश्यप मुनिको। त दुई दिदीबहिनीले एक दिन जुन समुद्र मन्थनबाट निस्केको उच्चैश्रवा घोडा देखे। देखेपछि कद्रु भनेको यो जुन जति पनि नागहरू छन्, आज नागपंचमी, उनको आमा कद्रु थिइन्। उनले भनिन् कि यो घोडा जुन छ, घोडाको पुच्छर सेतो छ कि कालो छ, बहिनीलाई सोधिन्। त विनताले, विनता भनेको गरुडका आमा, उनले भनिन् सेतो छ। त भोलि गएर हेरौँला कालो छ कि सेतो छ, जसले हार्छ त्यो आजीवन दासी बन्नुपर्छ, एक सौता अर्को सौता अथवा एक बहिनी अर्को बहिनी, यो शर्त राखेर। त त्यहाँ मानसिक पाप पैदा भयो कद्रुमा मनले, र उनले आफ्ना यी सन्तान जुन नागहरू छन् उनीहरूलाई आज्ञा दिइन्, तिमीहरू भोलि गएर त्यो उच्चैश्रवा घोडाको पुच्छरमा गएर बेरिएर त्यसलाई कालो बनाइदिनु, जब म तिमीहरूको अर्की आमालाई लिएर त्यहाँ जान्छु। त उनीहरूले बनाइदिए। तर बनाउनु पूर्व नागहरूले यो असत्य कार्य कसरी गर्नु, जब यो प्रश्न उठायो त उनले श्राप दिइन् कि पाँच पाण्डवको नाति जन्मेजयले एक दिन सर्पयज्ञ गर्नेछ, त्यसमा तिमीहरू सबै मर्नु, जो जो मैले भने मान्दैन। र त्यो दिन आजकै दिन थियो,
ए
यही नागपंचमी। जन्मेजयले जब सर्पलाई होमी होमी मारे, परीक्षितलाई मार्नलाई तक्षक नागले जुन मारेको थियो, अब यो लामो कथा छ, सर्टकटमा हो।
दसैँको बदला लिनुको लागि।
तर आजै बासुकीको भान्जाले आस्तिकले रोकेर यी नाग जातिलाई संरक्षण गरेको हुनाले, बचाएको हुनाले आज नागपंचमी मनाइन्छ। त यता जुन मानसिक पाप कर्म को वेदमा पनि बताइएको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। कुनै पनि कार्य हाम्रो शरीरले गर्छ भने त्यसको कारण हो मन। मनले पहिला आज्ञा दिन्छ यो कार्य गर भनेर, अनि मात्र गर्छ। तपाईहरू भन्नुहुन्छ नि आज त के भयो के भयो, केही खान मन छैन। अरे खाने मनले हो, मुखले हो, खप्पा खप हाल्न थाल, तर मन छैन, हैन? मन मन मन। त कलियुगमा त मनको कार्यको विशेष महत्त्व छ। मनले नै हामी सोध्छौँ। तपाईहरूको घरमा झगडा पर्यो भने, बुढाबुढी पनि झगडा पर्यो भने एउटा सिरक ओढेर सुत्दिन्छ, केही नगरेर सुतिरहेछ हिजो दुई दिनदेखि भन्छ।
तर सुत्या देख्नमा सुत्या छ, सुती सुती भित्र मनमा त काम भइरहेछ। बुढाले भात पकाए कि पकाएनन्, पानी लिन गए कि गएन, मलाई एकचोटि आएर भइगयो त नि भने त म गएर गरिदिन्थेँ, यसै त लागिरहेछ भन्छ। त मनको छ। यद्यपि कलियुगमा, सत्ययुगमा, त्रेतामा, द्वापरमा वातावरण थियो, व्यक्तिले हजारौं हजार वर्ष साधना गर्न सक्थे, वातावरण थियो। तर कलियुगमा वातावरण छैन। अहिले कतै टिभीमा प्रोग्राम हेर्न जाउँ भन्ने व्यक्ति भेटिन्छ, कतै क्यारम बोर्ड खेल्न जाउँ, तास खेल्न जाउँ, मदिरा पिउन जाउँ भन्ने भेटिन्छ, सत्सङ्गमा जाउँ भन्ने वातावरण कम छ। त्यही कारण यति बेला यदि कसैले थोरै पनि मनले गर्छ भने त्यसको पुण्य धेरै हुन्छ। सत्ययुगमा सबै वातावरण थियो, त्यसैले धेरै गरे पनि थोरै फल लाग्थ्यो। त्यसैले कलियुगमा मनको विशेष प्रभाव छ। अब हेर्नुहोस्, यहाँहरू आउनुभयो, एक घन्टा बस्नुभयो, सत्सङ्ग गर्नुभयो। अब कमसेकम भरे बेलुका सुत्ने बेलासम्म यहाँका केही न केही शब्द मनमा गुन्जिरहन्छन्। अर्को व्यक्तिलाई भेट्यो भने पनि आज गएको थियौँ नागपंचमी, यस्तो यस्तो कुरा भयो, स्वामीजीले यस्तो कुरा गर्नुभयो, त्यहाँ यस्तो भयो, यही चर्चा गर्नुहुन्छ। यो वातावरण पाइयो। अब अर्को व्यक्ति कतै गएर प्रोग्राम, टिभी प्रोग्राम हेरेर या मदिरा पिएर जुवा खेलेर आएको छ, उसले त्यही कुरा ल्याउने भयो। त्यसैले मनको प्रभाव दूरगामी रहन्छ कलियुगमा, र यसको कलियुगमा पुण्यको भागी। यदि कोही व्यक्ति कुनै मन्दिर जान सक्दैन, एक प्रश्न उठ्यो शास्त्रमा, हात नभएका व्यक्ति पनि छन्, उसले कसरी पूजा गर्न सक्छ? गोडै नभएका व्यक्ति छन्, ऊ कसरी मन्दिर पुग्न सक्छ? त उसले पुण्य गर्न सक्दैन, धर्म गर्न सक्दैन त भनियो होइन। उसको मन त छ, मन बस मनले सम्झ्यो उसले कि मनले सम्झ्यो म नेपाल देवताकोमा गएँ, नेपाल देवताको चरणमा मैले पुष्पगुच्छा चढाएँ, जल चढाएँ, दक्षिणा चढाएँ, प्रणाम गरेँ, बस त्यहाँ गएर जुन गर्ने गरेको हो त्यही पुण्य यहीँ बसेर प्राप्त हो। यो हो कलियुगको फाइदा। तर जान चाहिँ नेपाल देवतामा गयो, फुल पनि चढायो, दक्षिणा भेटी पनि चढायो, धूप पनि बाल्यो, तर चिन्तन चाहिँ घरमा छ। गाई दुहुनु पर्ने थियो, के गरे गरे कि गरेनन्, आफू हिँडेपछि केही गर्दैनन् भन्दै फुल चढायो भने त्यो घरमा जे चिन्तन गरे त्यो फल प्राप्ति हुन्छ। मनमा गएर मन्दिरमा गएर त्यो फुल चढायो भने केही फाइदा हुन्न। यो हो मनको, यो हो फाइदा। त्यसैले जे कार्य पनि गर्नु छ मनले गर्नु। हामी भन्छौँ बोलीचालीमा, हे दिनेश मन लाएर पढ्ने गर भन्छ कि भन्दैन?
मन कहाँ गयो?
यदि मन छैन भने कतिपय यहाँ व्यक्तिहरू स्कुल गए होला, स्कुलमा गएर बस्छन्, टिचरले पढाइरहेछन्, तर मन चाहिँ बाहिर गएको छ। कतिखेर स्कुल छुट्ला, साथी मिलेर त्यहाँ जाउँला, त्यहाँ खेलौँला, त्यहाँ घुमौँला। टिचरले ए कहाँ छ तिम्रो ध्यान, अघि मैले के पढाएँ थाहा छैन। किन थाहा छैन? मास्टरजी मेरो भाइ बिरामी छ त्यसैले मेरो ध्यान उता गयो। अरे ध्यान उता गयो नि कान त यहीँ थियो। त मन नभएपछि कानले सुनेर पनि सुन्दैन। यो मनको यो प्रभाव हो।
र यो विषय जति बोल्यौँ मैले टेलिभिजनमा विस्तृत रूपमा बोलेको छु। अब उहाँले सोधिहाल्नुभयो, त्यसैले संक्षिप्त मैले आज बताइदिएँ। डिटेल्समा टेलिभिजनमा छ र तपाईँहरू सबले अनुभव गर्नुभएकै कुरा हो। मन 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 अवश्य गर्नु। कलियुगमा कलि जयन्ती भगवानकै अवतार हो यो, र भविष्यमा आजकै दिनमा यो संसारमा प्रलय आउनेछ। त्यसैले तपाईँहरूले जुन कलियुगबाट आउने कष्ट छ आजको सत्सङ्गबाट धेरै हदसम्म काट्नु भएको छ।